भेटिएन कि,
त्यति माया लाग्छ।
त्यति माया लाग्छ। मेरो आमा पछि मैले कसैलाई त्यति माया गर्छु भने उसलाई गर्छु होला कि, किनभने अरूले नराम्रो भन्दाखेरि उसले मलाई यो यस्तो होइन है, ऊ राम्रो मान्छे हो है, उसलाई मैले बुझेको छु है भनेर साथ दिएको मान्छे हो नि त।
जे होस् दुःख सुखको साथी।
दुःख सुखको साथी।
कतिपय कुराहरू साथी, सबै कुराहरू त साथीलाई पनि त भन्न सकिँदैन नि है।
यस्तो अब तर मैले
भन्न नसक्ने कुराहरू नि भन्नुहुन्छ उहाँलाई।
मेरो कुनै पनि कुरा उसलाई लुकाउँदिनँ मैले। म कुनै पनि कुरा अहिलेसम्म लुकाएर उ गरेर उसँग साथी बनेको छैन।
सधैँ हजुरहरूको साथ चाहिँ अजम्बरी रहिराखोस्।
आशा छ।
हजुरले यो अहिले जसरी खुसी भएर आँसु झार्नु भएको छ नि उसलाई सम्झिँदा, पछि बुढो भइन्जेलसम्म पनि उहाँलाई यसरी नै खुसीको आँसु खसोस्।
हजुर हजुर,
यसरी साथी बनाएको थिएँ अनि यस्तो पीडा भयो भनेर चाहिँ आँसु झार्न नपरोस्।
नपरोस्, पर्दैन पनि, पर्दैन। हामी एकअर्कालाई बुझेका पनि छौँ। तपाईँले बुढी हुँदासम्म पनि सम्झिन पाइयोस् भन्नुभयो कि। मैले मेरो साथीको जन्मदिनमा मैले दुईजनाको फोटो बनाएर दिएको छ कि।
हजुर, त्यति
हामी मान्छे जहाँ होला, जता होला, जस्तो अवस्थामा होला, फोटो त सँगै हुन्छ नि त, फोटो त सँगै हुन्छ।
एकदम एकदम सङ्घर्षको दिनमा हजुरलाई एकदम ढाल बनेर सपोर्ट गर्नुभयो।
मेरो साथीले मलाई अरूले नराम्रो भन्दाखेरि साथ दिएको साथी हो कि।